भगवान श्री कृष्णले सबैका साथमा वनभोज गर्न लाग्नु भएछ। सबैका साथमा वनभोज गर्न लाग्नुभयो। कहिले एउटाको भागबाट खाइदिनु हुँदो रहेछ, कहिले अर्काजनाको भागबाट गएर खाइदिनु हुँदो रहेछ, कहिले कताबाट गएर खाइदिनु हुँदो रहेछ, सबैको सबैले खानु हुँदो रहेछ। ब्रह्माजीलाई आश्चर्य लागेछ, होइन यस्ता पनि भगवान हुन्छन्, गोप ग्वालको जुठो खाँदै हिँड्ने पनि काहीँ भगवान हुन्छन् त, यी त भगवान होइन रहेछन्, यिनको परीक्षा गर्नु पर्यो भन्ने विचार गरेर गोप ग्वालहरूका साथमा भएका यी कृष्ण भगवान हुन् कि होइनन् भनेर परीक्षा गर्नका लागि ब्रह्माजीले यो सबै गाई बाछाहरू हरण गरेर लिएर जानुभएछ। सबै गाई बाछाहरू हरण गरेर लिएर जानुभयो। अनि त्यस पछाडि गोप ग्वालहरू सबै गाई बाछा खोज्न गएका थिए, उता गोप ग्वाललाई पनि हरण गरेर लानुभएछ ब्रह्माजीले। जब ब्रह्माजीले हरण गरेर लानुभयो अनि त्यस पछाडि भगवान गोप ग्वाल र गाई खोज्दै जानुभएको, गाई पनि छैनन्, बाछा पनि छैनन्, यता गोप ग्वाल साथीहरू कोही पनि छैनन्। सो हेर्नु भएछ कहाँ गए भनेर ध्यान दृष्टिले हेर्दा त ब्रह्माजीले लगेर ब्रह्मलोकमा राखेका रहेछन्। के का लागि? परीक्षा गर्नका लागि। हे ब्रह्मा, तिमी सृष्टि गर्छौ, म पालन गर्छु, तिमीले मेरो सृष्टि देखेका रहेनछौ, आज तिमी सृष्टि पनि मेरो, पालन पनि मेरो, हेर भन्ने विचार गर्नुभयो र आफ्नै स्वरूप आफ्नै शरीरलाई जस्ता जस्ता गोप थिए, जस्ता जस्ता ग्वाल बालहरू थिए, जस्ता जस्ता बाछा थिए, जस्ता जस्ता गाई थिए, त्यस्ता त्यस्ता आफै बनिनु भएछ। आफै बनिएर सबैका घरमा जानुभयो। बेलुका कसैले थाहा पाएन। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, ब्रह्मलोकमा केहीको हल्ला पनि भएन। त्यस पछाडि ब्रह्माजीले यसो माथिबाट हेर्नुभएको, माथिबाट हेर्दाखेरि त नि, माथिबाट हेर्दा त तल त जस्ता जस्ता गोप ग्वालहरू थिए त्यस्तै त्यस्तै छन्। फेरि ब्रह्मलोकमा गएर हेर्नुभएछ, ब्रह्मलोकमा पनि त्यस्तै छन्। जब यति भइसके पछाडि ब्रह्माजीले विचार गर्नुभयो, हो यी त साक्षात् भगवान रहेछन् भनेर गएर हतार हतार भगवानको स्तुति गर्न लाग्नुभयो। नैमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विशालवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। हे प्रभु, वर्षाकालीन मेघ समानको श्याम वर्णवाला हजुरले बिजुलीका चाहकलाई पनि माथ गर्नेवाला, बिजुलीका चाहकलाई पनि पछाडि बनाउनेवाला पीताम्बर वस्त्र धारण गर्नुभएको छ। हे भगवान, म हजुरका शरणमा छु। हजुरका अगाडि आएर मैले हजुरको परीक्षा गर्नु मेरो लागि सबैभन्दा ठुलो भूल भएछ, मलाई क्षमा गर्नुहोस् भनेर भगवानको दिव्य भव्य स्तुति गर्न लाग्नुभयो। तर पनि भगवानले माफी दिनु भएन। त्यस पछाडि भगवानको तीनचोटि परिक्रमा गर्नुभएछ र डरले त्यहाँबाट हिँड्नुभएछ। भगवानले विचार गर्नुभयो, यी ब्रह्माजीले यति ठुलो अपराध गरेका छन्, अब म यिनलाई पनि देखाउँछु भन्ने विचार गर्नुभएछ र ब्रह्माको जस्तै स्वरूप बनाउनु भयो। अनि ब्रह्माको जस्तै स्वरूप बनाएर ब्रह्मलोकमा जानुभएछ र ब्रह्मलोकका पालेहरूलाई भन्नुभएछ क्या, द्वारपालहरूलाई, आजभोलि म जस्ता ब्रह्मा धेरै हिँडिरहेका छन्, त्यस कारणले गर्दा यो ब्रह्मलोकमा अरू पनि ब्रह्मा बनेर आउन सक्छन्, त्यसकारणले कसैलाई पनि ब्रह्मा बनेर आउन नदिनु भनेर भगवान आफै भित्र पस्नु भएछ। एकछिनमा त साँच्चैका ब्रह्मा आउँछन्, द्वारपालले भित्र छिर्नै दिँदैनन्। मै हो तिमीहरूको ब्रह्मा भन्नुहुन्छ, भित्र पस्नै दिँदैनन्। ल ठिकै छ, त्यसो भए तिमीहरूको ब्रह्मा एकचोटि देखाइदियाउ न त भनेर भित्र जाँदा त शङ्ख चक्र गदा पद्मलाई धारण गरेर भगवान बसिरहनु भएको रहेछ। भगवानको शरणमा परे, भगवानसँग क्षमा मागे। भगवान पनि वृन्दावनतिर फर्केर आउनुभयो, सबै गोप ग्वाललाई फिर्ता लिएर आउनुभयो।